हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, आज पम्पा एजुकेसनद्वारा प्री क्वालिफाइङ एक्जामिनेसन्सको एक सेट इक्जाम भएको थियो। त्यही इक्जामको जीके खण्डको फिडब्याक दिनको निमित्त म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरूले इक्जाम दिनुभएको छ कि छैन, यदि दिनुभएको छैन भने हाम्रो अफिसमा सम्पर्क गरेर या त हाम्रो एपमा भिजिट गरेर तपाईँहरू इक्जाम पनि दिन सक्नुहुनेछ, त्यो पनि जानकारी गराएँ है। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। आज चाहिँ क्लास होइन, आज चाहिँ इक्जामको फिडब्याक हुन्छ। ल, कहाँ कहाँबाट सहभागी हुनुभएको छ साथीहरू एकचोटि कमेन्ट गर्नुहोस् त। Good evening, welcome. ल सर, ल दाङबाट भन्नुभएको छ, धनगढीबाट, वीरगन्जबाट, यहाँ चाहिँ यो रोकियो है, मोरङबाट, ल रौतहटबाट, चितवनबाट, ल हरिओम हरिओम, गुड इभिनिङ, नमस्ते, welcome. ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै म यो फिडब्याक सेसन अगाडि बढाएँ साथीहरू। अब फर्स्ट क्वेसन तपाईँहरूको इक्जाममा के थियो त साथीहरू, यो भूगोल वातावरण र जनसङ्ख्याबाट हो। क्षेत्रफलको आधारमा महासागरको ठुलोदेखिको क्रम कुन ठिक हो? It means ठुलोदेखि सानोको सही क्रम कुन हो? ल क्षेत्रफलको आधारमा महासागर ठुलोदेखि सही क्रम कुन हो त साथीहरू? सबैभन्दा ठुलो हामी सबैलाई थाहा छन्। तपाईँहरूलाई क्लासको क्रममा पनि पैसा भन्ने सूत्र भनेको थिएँ, पैसा पैसा। प्यासिफिक भनेको प्रशान्त, त्यसपछि एटलान्टिक भनेको आन्ध्र, प्रशान्त आन्ध्र, त्यसपछि इन्डियन्स भनेको हिन्द, त्यसपछि साउदर्न भनेको कुमेरु, त्यसपछि सुमेरु। प्रशान्त अन्धो हिँड्दा हिँड्दै कुमेरुदेखि सुमेरु पुगे भनेर सम्झिँदा हुन्छ, नभए पैसा भनेर सम्झिँदा हुन्छ है। यहाँ क्षेत्रफलको आधारमा सोधेको छ, गहिराईको आधारमा सोध्यो भने यो यहाँ जान्छ, यो यहाँ, त्यति हो साथीहरू। क्षेत्रफलको आधारमा जस्तै अब प्रशान्तको क्षेत्रफल भनेको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ त? 45%। आन्ध्रको बारेमा भन्नुपर्दा यो 45.5 पनि भन्दा हुन्छ साथीहरू, 45.5%। आन्ध्र भनेको कति त? 23, यो भनेको 20.5%, यो भनेको 7%, यो भनेको 4% हो। यसरी चाहिँ यसको सही एन्सर के भयो त? सी, सी यसको सही एन्सर। अब नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेक्स्ट क्वेसन, ल कुन जलवायुयुक्त प्रदेश क्षेत्रलाई संसारको बगैँचा भनिन्छ? भूमध्य सागरीय क्षेत्र, उष्ण मौसमी क्षेत्र, भूमध्य रेखीय क्षेत्र, माथिका सबै। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल त्यो नेट स्लो भएर हल्का त्यस्तो भइरहेछ साथीहरू, त्यो एकछिनमै ठिक भइहाल्छ। कुन जलवायुयुक्त प्रदेश क्षेत्रलाई संसारको बगैँचा भनिन्छ? यसको सही एन्सर के हो त साथीहरू? भूमध्य सागरीय क्षेत्र। यो क्षेत्रमा हरेक किसिमको वनस्पति, हरेक किसिमको सागसब्जी, तरकारी, यसरी बुझ्नुहोस्, फलफुलहरूको लागि एकदम अनुकूल वातावरण भएको हुनाले यसलाई चाहिँ संसारको बगैँचा भनिन्छ। यसको सही एन्सर के हो त साथीहरू? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, भगवान विष्णुको प्रतीक मानिने शालिग्राम शिला पाइने नेपालको एकमात्र नदी कुन हो? Option A Trishuli, option B Narayani, option C Seti, option D Kaligandaki. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। तपाईँहरूको डेली एक सेट इक्जाम भइरहेछ पम्पा एजुकेसनमा, त्यो इक्जाम पनि दिनुहोला। प्री टेस्टको लागि अब समय धेरै छैन, अब तपाईँहरूको लागि एक एक दिन एकदम इम्पोर्टेन्ट छ साथीहरू। त्यो इक्जाम मात्र होइन, त्यसको फिडब्याकहरू पनि हुन्छ। ल यसको सही एन्सर के हो साथीहरू? ल भगवान विष्णुको प्रतीक मानिने शालिग्राम शिला पाइने नेपालको एकमात्र नदी कुन हो त? काली गण्डकी हो। शालिग्रामको लागि प्रख्यात एकमात्र नदी सोध्यो भने कुन नदी त साथीहरू? काली गण्डकी नदी, काली गण्डकी नदी। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। म हल्का फास्ट फास्ट गराएँ है साथीहरू। अब नेपालमा समुद्र सतहदेखि 1200 देखि 2100 मिटरसम्मको उचाइमा कुन प्रकारको हावापानी पाइन्छ? हावापानीबाट एउटा न एउटा क्वेसन प्रायः जसो सोधिरहेको हुन्छ, त्यही भएर म यो क्वेसन बारम्बार तपाईँहरूलाई गराइरहेछु साथीहरू। नेपालमा समुद्र सतहदेखि 1200 देखि 2100 मिटरको उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ त साथीहरू? यसको सही एन्सर के हो त? न्यानो समशीतोष्ण।
जस्तै तपाईहरुलाई थाहा हुनु पर्यो 59 मिटरदेखि 1200 मिटरसम्म उष्ण मौसमी, 1201देखि 2100 मिटरसम्म न्यानो समशीतोष्ण, 2101देखि 3350 मिटरसम्म ठन्डा समशीतोष्ण, 3351देखि 5000 मिटरसम्म, 5000 मिटरसम्म भनिदियो भने लेकाली, 5001 भन्दा माथि टुन्ड्रा जसलाई हिमाली पनि भन्दा हुन्छ। अब फिटमा सोध्यो भने यो 4001देखि 7000 फिट हो है, 4001देखि 7000 फिट हो। अब चाहिँ तपाईहरुलाई फिटमा सोधिदिन सक्छ। यो 7001देखि 11000 फिट, 11001देखि 16000 फिट, 16000 भन्दा माथि यो 169देखि 4000 मिटर, सरी 4000 फिट, फिटमा पनि कहिले काहीँ सोधिदिन सक्छ। ल यसको सही एन्सर के हो त साथीहरू? न्यानो समशीतोष्ण। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल यो नेपालको इतिहासबाट छ यो क्वेसन। ल यहाँ चाहिँ यो लेभल 2 क्वेसन हो। प्रायः जसो मैले लेभल 2 क्वेसन यहाँबाट हटाएको छु साथीहरू, यस्तै झन्झट हुन्छ भनेर, तर पनि यो क्वेसनको एन्सर तपाईँहरू भन्नुहोला। निम्न कथनबारे विचार गर्नुहोस्। कमा के छन् त? श्वेत विनायक प्रचलन महेन्द्र मल्लले चलाएका थिए। It means श्वेत विनायक जात्राको प्रचलन कसले चलायो? महेन्द्र मल्लले, एउटा स्टेटमेन्ट। पृथ्वीनारायण शाहको पालामा निर्माण सम्बन्धी कार्य गर्ने अड्डालाई छडेल अड्डा भनिन्थ्यो, अर्को स्टेटमेन्ट। अर्कोमा के छन् त साथीहरू? भीमसेन थापाको पालामा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो, यो अर्को स्टेटमेन्ट। कृषि सम्मेलन गराउने राणा प्रधानमन्त्री देव शमशेर थिए, अर्को स्टेटमेन्ट। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Very good, very good, very good. ल यसको सही एन्सर के हो त साथीहरू? तपाईहरुलाई म यही भनिदिँदैछु, श्वेत विनायक प्रचलन महेन्द्र मल्लले चलाएको थिए, यो सही हो। पृथ्वीनारायण शाहको पालामा निर्माण सम्बन्धी छडेल अड्डा, यो पनि सही हो। भीमसेन थापाको पालामा नेपाललाई 35 जिल्ला, यो चाहिँ गलत हो, 39 जिल्ला, 39 जिल्ला, 39 जिल्ला। कृषि सम्मेलन गराउने प्रधानमन्त्री देव शमशेर होइन, चन्द्र शमशेर हो, चन्द्र शमशेर हो, चन्द्र शमशेर हो। ल it means यो र यो गलत, माथिको दुईवटा ठिक। ल यसको सही एन्सर के भयो त साथीहरू? ए नम्बर, क र ख सही, ग र घ गलत। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपालमा त्रिय शासन कुन राजाको पालामा चलेको थियो? Option A Shri 5 Rajendra, option B Shri 5 Prithvi Bir Bikram, option C Shri 5 Girvan Yudh, option D Shri 5 Ranbahadur Shah. र यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्दै जानु होला। नेपालमा त्रिय शासन कुन राजाको पालामा चलेको थियो? नेपालमा त्रिय शासन कुन राजाको पालामा चलेको थियो त साथीहरू? यसको सही एन्सर के हो त? श्री 5 गिरवान युद्ध। एकदम स्लो चलिरहेछ नेट। श्री 5 गिरवान युद्ध। किन त साथीहरू? गिरवान युद्धको पालामा नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने गिरवान युद्ध, सबैभन्दा कम उमेरमा मर्ने पनि गिरवान युद्ध, सुवली सन्धि पनि उहाँकै पालामा भएको थियो गिरवान युद्ध। गिरवान युद्धको पालामा यसरी बुझ्नु साथीहरू, त्रिय शासन भनेको पाटनबाट उहाँको बुवा रणबहादुरले शासन गरिरहेको थियो। कान्ति it means काठमाडौँबाट कान्तिपुरबाट उहाँको सौतेनी आमा भनेको स्वर्ण प्रभावती, त्यसपछि उता नुवाकोटबाट दामोदर हो। तीन ठाउँतिरबाट शासन चलेको हुनाले कुन राजाको पालामा त साथीहरू? श्री 5 गिरवान युद्ध विक्रम शाहको पालामा। ल नेट धेरै स्लो भयो है। ल ठिक छ, केही छैन, आज यो शनिबार छ, नेट पनि छुट्टी मनाइरहेछ है। ल समूह 1 र समूह 2 बीच जोडा मिलाई सही कोड छान्नुहोस्। यतातिर के छन् त? मेचे जाति, थामी जाति, धिमाल जाति, जिरेल जाति। यतातिर सीमान्तकृत, सुविधा वञ्चित, लोपोन्मुख, अति सीमान्तकृत। यी नेपालको आदिवासी जनजातिहरूलाई यसरी क्याटेगोराइज वर्गीकृत गरिएको छ। अब दिएको मध्ये कुन चाहिँ जोडा सही हो साथीहरू? जस्तै अब तपाईँहरूलाई सबै थाहा हुनुभयो भने, जस्तै यो मेचे भनेको यसरी बुझ्नु साथीहरू लोपोन्मुख हो, लोपोन्मुख। अब ए को 3 हेर्नुहोस्, ए को 3 यसमा छ, यसमा छ, यसमा छ, यो त क्यान्सल भयो। लेभल 2 टाइपको क्वेसन कसरी मिलाउने त? दुई तिनवटा थाहा हुँदा पनि मिल्छ है साथीहरू। त्यसरी यो थामी भनेको अति सीमान्तकृत, अति सीमान्तकृत, it means be को 4। अब बी को 4 कसमा छ? यसमा छ, छ छैन, यसमा छ। सही एन्सर के भयो त? डी। अरू हेर्नुै परेन के, अरू हेर्नुै परेन। ल कहाँ अप्सन रिपिट छ?
ए यो अप्सन रिपिट छ। ल अब तपाईहरुलाई यस्तो पनि एउटा के जानकारी गराइदिउँ मैले साथीहरू, जस्तै फ्युचरमा इनकेस फ्युचरमा है कहिलेकाहीँ लोकसेवाले त्यस्तो गर्छ पनि, यदि तपाईहरुको इक्जाममा, अहिले चाहिँ यसको सही एन्सर यो हो, यदि तपाईहरुको इक्जाममा दुईवटा अप्सन सेम छ र दुईटै एन्सर सही छ भने त्यतिखेर जहिले पनि सुरुको मान्य हुन्छ। यो चाहिँ याद राख्नु होला। दुईवटा अप्सन सेम छ र दुईटै सही छ भने अगाडि जुन छ त्यसलाई प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ यो दुईटै रङ भएको हुनाले यो सही हो है। ल नेक्स्ट क्वेसन, त्यो कुरा बुझ्नुभयो मैले भनेको कुरा? नेक्स्ट क्वेसन साथीहरू, ल तलका कथन अध्ययन गरी सही बनाई रोज्नुहोस्। कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री भीम शमशेर हुन्, एउटा स्टेटमेन्ट। कार्यालय समय 10 देखि 5 गर्ने प्रधानमन्त्री देव शमशेर हुन्, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र ठिक, अप्सन बी दुई मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है साथीहरू। तपाईँहरूलाई अब हामी चाहिँ यसरी एक एक दिन इम्पोर्टेन्ट भएको हुनाले शनिबार इक्जाम, फिडब्याक, रेगुलर क्लास त्यस्तो गराइरहेछौँ। यो कुरा तपाईँहरूले पनि बुझ्नु पर्यो। ल तलका कथन अध्ययन गरी अब यहाँ हेर्नुहोस् है, कार्यालय समय 10 देखि 4 गर्ने प्रधानमन्त्री भीम शमशेर सही हो यो। कार्यालय समय 10 देखि 5 गर्ने प्रधानमन्त्री धनकुटे महाराज देव शमशेर, यो पनि सही हो। र यहाँ चाहिँ अझै तपाईँहरू भीम शमशेरको बारेमा के विचार गर्नुहोस् त, शुक्रबार हाफ डे, शनिबार फुल डे बिदा दिने को हुन्छ साथीहरू? भीम शमशेर। शनिबार पूर्ण बिदा। हेर्नुहोस् त, ल दुवै ठिक, दुवै ठिक, दुवै ठिक, दुवै ठिक। त पम्पा एजुकेसनमा शनिबार पूर्ण बिदा हुँदैन है साथीहरू, केही न केही काम भइहाल्छ। ल नेपाल एकीकरण अभियानमा त्रिशक्ति राज्यमा नपर्ने राज्य तलका मध्ये कुन थियो? Option A Palpa, option B Kaski, option C Lamjung, option D Tanahun. ल यसको सही आन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। नेपाल एकीकरण अभियानमा त्रिशक्ति राज्यमा नपर्ने तलका मध्ये कुन थियो? ल यसको सही आन्सर के हो? Very good, very good, very good, very good. त्रिशक्तिभित्र यसरी सम्झिनु साथीहरू, कुन कुन राष्ट्र त? पातल भनेर सम्झिँदा हुन्छ। पातल, पातल, पाल्पा, तबाट तनहुँ, लबाट लमजुङ, पातल। कुन परेन त? कास्की परेन। सही एन्सर के भयो त? B, B. Next क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल एक गाउँ एक उत्पादन अन्तर्गत कास्की जिल्लामा छनौट सञ्चालन गरिएको कार्यक्रम कुन हो त साथीहरू? कृषि पर्यटन, कृषि पर्यटन, कृषि पर्यटन। ल यसको सही एन्सर के हो त? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। शिक्षाको पिता, हजुर शिक्षाको पिता भन्यो भने देव शमशेर, स्कुलको पिता भन्यो भने पद्म शमशेर। बुझ्नुभयो नि, त्यो कुराहरू जान्नुपर्ने हुन्छ। जस्तो अझै शिक्षा सम्बन्धी नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने जङ्गबहादुर, महिलाहरूले पनि शिक्षा पाउनुपर्छ भनेर महिला शिक्षाको सुरुवात गर्ने वीर शमशेर हो। यस्ता यस्ता कुराहरू पनि जानिराख्नुपर्ने हुन्छ। ल यसको सही एन्सर डी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। नेपाल सर्वप्रथम कुन देशसँग व्यापार सम्झौता गरेको हो? अप्सन ए बेलायत, option B Bharat, option C Qatar, option D France. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला। नेपालले सर्वप्रथम कुन देशसँग व्यापार सम्झौता गरेको हो? यसको सही एन्सर फ्रान्स हो है साथीहरू, फ्रान्स। किनभने यसको सूत्र नै के हो त? फ्रान्सको जीबी मौरी, फ्रान्सको जीबी मौरी, जीबी मौरी फिनफिन गर्दै, फिनफिन गर्दै, फिनफिन गर्दै भारत पुगिन्, गर्दै भारत पुगिन्। अब स्थापनाको आधारमा या त भारत पुग्यो भनेर पनि सम्झँदा हुन्छ। ल भारत पुग्यो, पुग्यो। ल यहाँ हेर्नुहोस्, स्थापनाको आधारमा, स्थापना भन्दा व्यापार सम्झौता पहिलोदेखि अन्तिमको आधारमा सबभन्दा सुरुमा फ्रान्स, त्यसपछि जर्मनी, त्यसपछि बेलायत, मरिसस, फिनल्यान्ड, भारत, छवटा राष्ट्रसँग व्यापार सम्झौता गरेको हो। ल एन्सरमा टेक्निकल मिस्टेक भएको थियो, सी त कतारसँग गरेकै होइन। ल त्यही भएर त फिडब्याक चाहिन्छ के हिमालीजी, बुझ्नुभयो नि? अब त्यहाँ चाहिँ हाम्रो एक्चुअलमा भन्नुपर्दा त्यो क्वेसन चाहिँ एपमा राख्ने काम त हाम्रो टेक्निसियन सरहरूको हुन्छ। अब उहाँहरूले ल मान्नुहोस् यो अप्सन हताको ठाउँमा यो राखिदियो भने तपाईँहरू त्यसमा के भन्दैछ, यसको ठाउँमा यो राखिदिएको छ भने त्यो तपाईँहरू नअल्झिनु होला, कतारसँग छैन फ्रान्ससँग हो है, फ्रान्स। ल फेरि फिडब्याकमा रङ छ भन्दै हुनुहुन्छ। फिडब्याक जब म आफै तपाईँहरूलाई दिइरहेछु भने फिडब्याक म रङ कि एपमा रङ, एपमा रङ, यसरी बुझ्नुहोस् है, बुझ्नुभयो नि? ल हो, भीमजीले अर्कै सूत्र बनाउनु भएको छ। ल ठिक छ, त्यसरी पनि याद गर्दा हुन्छ है। सूत्र र पुत्र आफ्नै काम दिन्छ। ल बिप्पा सम्झौता यसको बारेमा तपाईँहरू यसरी बुझ्नुहोस्। यसको बारेमा आर्थिकमा डिटेलमै पढ्न पाउनुहुनेछ, तर पनि तपाईँहरूलाई मैले यसको बारेमा संक्षिप्त के जानकारी गराएँ त, यदि कुनै पनि देशको कम्पनी त्यो देशमा बाइलेटरल इन्भेस्टमेन्ट, अझै भन्नुपर्दा प्रोटेक्सन प्रोग्राम भनेर भनिन्छ साथीहरू। यसरी बुझ्नुहोस् साथीहरू, कुनै पनि देश यदि तपाईँहरूको देशमा लगानी गरिरहेछ भने, इन्डस्ट्री खोलिरहेछ भने त्यो इन्डस्ट्रीलाई भित्र्याउने र त्यसलाई फुल्ली प्रोटेक्सन दिने काम, सुरक्षा दिने काम त्यो सम्बन्धित देशको। जस्तै अब ल मान्नुहोस् फ्रान्सले नेपालमा कुनै कम्पनी खोल्यो, त्यो कम्पनीलाई सुरक्षा दिने काम, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने काम कसको हुन्छ त साथीहरू? यो बिप्पा सम्झौताको। It means त्यही अनुसार बिप्पा सम्झौता गरिएको हुन्छ। मैले सर्टकटमा भने है। ल ल कतार होइन है यसको सही एन्सर। ल यसको सही एन्सर के हो त? फ्रान्स, फ्रान्स, फ्रान्स सिरियली नै हो। फ्रान्सको जीबी मर्यो फिनफिन गर्दै भारत पुग्यो। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल जलविद्युत आयोजना र उत्पादन क्षमता बीच जोडा मिलाउनुहोस्। यो जलविद्युतहरू पनि तपाईँहरू आर्थिकमै पढ्न पाउनुहुनेछ। जस्तै अब चाहिँ के भनेको छ त, यो ठुलो ठुलो क्वेसनहरू यस्तो भएको छ नि साथीहरू। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ सबै अप्सनहरू पनि राखेको छ। के भनेको छ त, माथिल्लो अरुण जलविद्युत आयोजना, यतातिर जगदुल्ला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, त्यसै गरी मोदी ए जलविद्युत आयोजना, अझै भन्नुपर्दा चैनपुर सेती जलविद्युत आयोजना, यतातिर 210, 100, 106, 42, अझै भन्नुपर्दा 1063 मेगावाट। अब तपाईँहरूलाई के थाहा हुनु पर्यो त, माथिल्लो अरुण जलविद्युत आयोजना यो भनेको सबैभन्दा धेरै भनेको 1063, ए को 5। अब ए को 5 कसमा छ? यसमा छ, छैन, यसमा छ, छैन, यसमा छ, छैन। ल एउटै क्वेसनले एन्सर आयो। अब त्यसपछि जगदुल्ला भन्ने बित्तिकै बी को अब यसरी भन्नुहोस् 3, 3 भनेको 106। ल अब यहीँ एन्सर रिभिल भइसक्यो साथीहरू। अब सी को 2 भनेको 100 मेगावाट, त्यसपछि अब चाहिँ अझै भन्नुपर्दा डी को 4, डी को 4 भनेको यही हो, त्यसपछि ई को 1 भनेको यहाँ। यसको सही एन्सर डी है। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल विश्वमा सबैभन्दा बढी जनसङ्ख्या कुन कृषि उत्पादनमा निर्भर छन्? अप्सन ए मकै, अप्सन बी चिया, अप्सन सी गहुँ, अप्सन डी धान। यो सबैलाई थाहा छ है, यो त सबैलाई थाहा होला पक्कै पनि। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या कुन कृषि उत्पादनमा निर्भर छन्? सबैभन्दा बढी के त? धान। धान खानको लागि चावल चाहिन्छ, धान हो, यसरी बुझ्दा हुन्छ है साथीहरू। अब नेपालमा यसरी बुझ्दा हुन्छ, नेपालमा पनि 5 प्रमुख खाद्यान्न बालीको बारेमा भन्नुपर्दा त्यसको सूत्र के हो त? धाम गएको, धाम गएको, धाम गएको। नेपालमा पनि सबैभन्दा बढी के उत्पादन हुन्छ त? धान, त्यसपछि मकै, त्यसपछि गहुँ, त्यसपछि कोदो, त्यसपछि जौ, फापर, यसरी पनि बुझ्दा हुन्छ। ल यसको सही एन्सर डी। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट। ल चौथो नेपाल जीवनस्तर सर्वेक्षण 2080-81 अनुसार तलको कुन भनाइ सही होइन? नेपालको कुल गरिबी 27.20 रहेको छ। अझै भन्नुपर्दा सहरी क्षेत्रको गरिबी 18.34 र ग्रामीण क्षेत्रको गरिबी 24.66% रहेको छ। अझै भन्नुपर्दा गरिबी विषमता 4.52 रहेको छ। त्यसैगरी डीमा के छ त? सहरी क्षेत्रको गरिबी विषमता 4.3% र ग्रामीण क्षेत्रको गरिबी विषमता 5.64% रहेको छ। अब यहाँ हेर्नुहोस् है, सुरुमै यहाँ चाहिँ एउटा अगाडि नै अब यहाँ तल दिएको मध्ये कुन भनाइ सही होइन, यही अगाडि नै तपाईँहरूले देखिसक्नु भएको छ। नेपालको कुल गरिबी 27.20 रहेको यो गलत हो है साथीहरू, यहाँ झुकिन सक्नुहुन्छ किनभने यो हेर्दा उस्तै उस्तै लाग्छ, 20.27 रहेको छ क्या, 27.27% होइन 20.27। त्यही भएर यसको सही एन्सर के भयो त? ए, ए नै सुरुमै गलत भयो। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा नगरपालिका हुन कम्तीमा कति स्थायी बसोबास हुनु पर्दछ? यहाँ एन्सर तल राखेर तपाईँहरू त्यो एन्सर रिभिल भयो, अब अर्कोचोटिदेखि एन्सरै राख्न भन्दिनँ। एमा 10,000, बीमा 7,000, सीमा 15,000, डीमा 12,000। कुन चाहिँ सही हो साथीहरू? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा नगरपालिका हुनको लागि कम्तीमा 10,000 जनसङ्ख्या चाहिन्छ, ए सही। पहाडी क्षेत्रमा यसरी बुझ्नु साथीहरू, पहाडी क्षेत्रमा 40,000 चाहिन्छ, 40,000 जनसङ्ख्या। भित्री मधेसमा कति हजार चाहिन्छन् त? भित्री मधेसमा 50,000, 50,000, यो के भनेको हजार है। त्यसै गरी अब भित्री मधेसपछि तराईमा कति चाहिन्छन् त साथीहरू? तराईमा 75,000, 75,000। र उपत्यकाको जिल्लाहरूमा कति चाहिन्छन् त? 1 लाख, 1 लाख। उपत्यकामा कति त? 1 लाख। ल यसको सही एन्सर के भयो त? ए, हिमाली क्षेत्रमा 10,000 भए जनसङ्ख्या नगरपालिका बनाउन मिल्छ। ल नेक्स्ट क्वेसन गए साथीहरू, नेक्स्ट क्वेसन, सार्वजनिक विधाको घोषणा कुन मन्त्रालयले गर्दछ त? होम मिनिस्टर, गृह मन्त्रालय। ल यो सही एन्सर हो, गृह मन्त्रालय। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन, विक्रम सम्वत 2072 सालको संविधान निर्माणमा संविधान मस्यौदा समितिको संयोजक, मस्यौदा समितिको संयोजक सोधेको छ कृष्ण प्रसाद सिटौला, कृष्ण प्रसाद सिटौला है, फेरि कृष्ण प्रसाद महरा होइन, सिटौला है। बी यसको सही एन्सर बी। नेक्स्ट क्वेसनमा गए साथीहरू, तपाईँहरूको लगभग फिडब्याक दिनुपर्ने कुराहरू त्यही नै थियो। अब यिनीहरू त सबै अब तपाईँहरूले चाहिँ डाइरेक्ट एन्सर नै थाहा हुनुपर्ने हुन्छ। देखाएको कुन भनाइ सही छ? भारतको पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन 2024 डिसेम्बर 26मा भएको हो, सही हो, यो सही हो, एकको सही। अब त्यसपछि इन घोस्ट डेन कृति नामक लेखक, इन घोस्ट डेन कृतिका लेखक मनमोहन सिंह हुन्, यो पनि सही। भारतमा उनलाई एक्सिडेन्टल प्राइम मिनिस्टर भनेर चिनिन्छ, यो पनि सही। तिनवटै सही, सबै सही भएको अप्सन यसको के हुन्छ त? सही है। त्यो फ्रान्सवाला तपाईँहरू जुन चाहिँ त्यो के भन्दैछ द्विपक्षीय अब विपास सम्झौताको जुन कुरामा तपाईँहरू कतार त्यहाँ लाउनु भएको छ, त्यहाँ सच्याउनु होला, फ्रान्स बनाउनु होला है। नेक्स्ट क्वेसन, इसिमोडको स्थापना कहिले भएको हो साथीहरू? यो प्रायः जसो हिन्दकुश हिमालय पर्वतमालाको संरक्षणको लागि यो इसिमोडको स्थापना भएको थियो। यो कहिले भएको हो त साथीहरू? 1985 December 5, 1983 December 5, 1997 December 5, 1998 December 5। ल यसको सही एन्सर के हो साथीहरू? Very good, very good, 1983 December 5 भनेर सम्झिँदा हुन्छ। बी यसको सही एन्सर है, बी। नेक्स्ट क्वेसनमा गए साथीहरू, ल निम्न नामहरूबारे विचार गर्नुहोस्। एकमा के छन् त? ट्रिगवेली, दुईमा कोफी अन्नान, तिनमा ड्याग ह्यामरसोल्ड, चारमा हेभियर पेरेज the कोयर, पाँचमा उथान। माथिका युएनओका महासचिवहरूलाई सुरुदेखि क्रम मिलाउँदा कुन विकल्प सही हुन्छ? अब तपाईँहरू सुरुमा के बुझ्नु पर्यो त? ट्रिगवेली हो। सुरुमा एक नम्बर क्रम तपाईँहरूलाई मैले क्लासमै लेखाइसकेको छु, ट्रिगवेली। दुईमा कुन हो त? ड्याग ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्ड। तिनमा उथान्त, चारमा कुर्तवालहाइम, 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 पाँचमा डक्टर, सरी, पाँचमा कोफी अन्नान, कोफी अन्नान, छमा डाक्टर बुत्रोस बुत्रोस घाले, होइन साथीहरू रोक्नु है, ट्री ड्याममा उठेर कुर्ता हेभियर पेरेज the कोयर, पाँचमा हेभियर पेरेज the कोयर, छमा डाक्टर बुत्रोस बुत्रोस घाले, सातमा कोफी अन्नान, आठमा वान की मुन, वान की मुन, नौमा एन्टोनियो गुटेरस, एन्टोनियो गुटेरस है। ल यसरी बुझ्दा हुन्छ। सबैभन्दा पहिले ट्रिगवेली, ट्रिगवेली एकमा, त्यसपछि चाहिँ ड्याग ह्यामरसोल्ड छ, ड्याग ह्यामरसोल्ड छ छैन है।
ए छ 3, त्यसपछि 3, त्यसपछि यहाँ एन्सर नै आइसकेको छ। त्यसपछि कुन छन् त साथीहरू? कुर्ट वाल्डहाइम, सरी उथान्त, उथान्त छ, उथान्त पनि छ, 5मा उथान्त, उथान्त। त्यसपछि कुर्ट वाल्डहाइम, कुर्ट वाल्डहाइम छ, यहाँ छैन है। त्यसपछि Javier Perez de Cuellar, Javier Perez de Cuellar. त्यसपछि डाक्टर बुत्रोस बुत्रोस घाली छैन। त्यसपछि कोफी अन्नान, कोफी अन्नान। ल अरू छँदै छैन, वान की मुन हो, त्यसपछि एन्टोनियो गुटेरस हो। जम्मा यसरी 9 जना महासचिव भएका थिए अहिलेसम्मको अवस्थामा। अहिले हालको महासचिव एन्टोनियो गुटेरस हो है साथीहरू। ल संयुक्त राष्ट्र सङ्घीय सैनिकलाई के भनिन्छ? एकैचोटि तपाईँहरू धेरै कमेन्ट नगर्नुहोस्, तपाईँहरू कमेन्ट त्यहाँ होल्डमा गइसकेको छ साथीहरू। फेसबुकको कमेन्ट मात्रै देखिया छ, केही फेसबुकका साथीहरूको डाउटहरू छ भने पनि भन्नुहोला। संयुक्त राष्ट्रिय सङ्घीय सैनिकलाई के भनिन्छ त साथीहरू? It means संयुक्त राष्ट्र सङ्घको सैनिकलाई ब्लू हेलमेटस, ब्लू हेलमेटस कहाँ छ ब्लू हेलमेटस? ल ब्लू हेलमेटस। नेपाल चाहिँ अहिले शान्ति सेना पढाउने क्रममा विश्वमै शीर्ष स्थानमा छन्। 1 नम्बरमा नेपाल, 2 नम्बरमा कुन हो त साथीहरू? बङ्गलादेश, 3मा भारत, 4मा रुवान्डा, 5मा पाकिस्तान है। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, आसियानमा रहेको एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? एउटा मात्र ल्यान्ड लक कन्ट्री कुन हो त साथीहरू? लाओस, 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 लाओस। आसियानमा रहेको एक मात्र ल्यान्डलक कन्ट्री कुन हो त साथीहरू? लाओस, लाओस। सार्कमा 3वटा छन् साथीहरू, नेपाल, भुटान, अफगानिस्तान, एनबिए भनेर सम्झिँदा हुन्छ। ल विश्व प्रसिद्ध सञ्चार संस्था सीएनएनले सन् 2024 मा विश्वभरि उल्लेखनीय सफलता हासिल गरेको व्यक्तिहरूलाई समेटिएको वर्ष 2024 सूचीमा पर्न सफल नेपाली को हुन् त साथीहरू? यसको सही एन्सर पूर्णिमा श्रेष्ठ, पूर्णिमा श्रेष्ठ है। यो सीएनएनले विश्वभरि उल्लेखनीय सफलता हासिल गरेको व्यक्तिहरूको लिस्ट सूची निकालेको थियो, जसमा नेपालको तर्फबाट पूर्णिमा श्रेष्ठ के भयो त परेको थियो है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट। ल एआई को पिता भनेर कसलाई चिनिन्छ? एआई को पिता जोन एमसी कार्थी है। ल यसको सही एन्सर के हो त? सी, जोन एमसी कार्थी भनेर सम्झिँदा हुन्छ एआई को पिता। यो क्वेसन धेरै पटक लोकसेवाले सोधिसकेको छ, दुई तीनवटा इक्जाममा मैले देखिसकेको छु, आगामी इक्जामहरूमा पनि सोधिदिन सक्छ है साथीहरू, विचार गर्नुहोला। नेक्स्ट क्वेसनमा गएँ। ल यो पिइटी कुन रोगको उपचारसँग सम्बन्धित छन् त? क्यान्सर, क्यान्सर डी। यसको सही एन्सर के हो त साथीहरू? क्यान्सर। पिइटी कुन रोगको उपचारसँग सम्बन्धित छन् त? क्यान्सर। नेक्स्ट क्वेसनमा गए। निम्न कथनबारे विचार गर्नुहोस्। होमियोप्याथी उपचार पद्धतिको सर्जक हनिमेन हुन्, एउटा चाहिँ स्टेटमेन्ट। अर्को चाहिँ मानव निर्मित पहिलो तत्त्व पोलोनियम हो, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र ठिक, अप्सन बी बी मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल very good, very good, very good, दुवै ठिक, दुवै ठिक। ल यसको बारेमा तपाईँहरू विज्ञान प्रविधिमा अब हाम्रो प्रमोद रिजाल सरले पढाउनु भएको थियो होला, मजाले पढाउनु भएको छ रोग, त्यसै गरी अझ भन्नुपर्दा खोपको बारेमा, वंश वंशाणुको बारेमा ती सबै कुराहरू त्यहाँ चाहिँ चर्चा गर्नुभएको थियो होला। यसको सही एन्सर के हो त? दुवै ठिक। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल बिसिजी रोगको विरुद्ध, सरी बिसिजी कुन रोगको विरुद्ध दिने खोप हो भनेर सोध्यो भने क्षयरोग। बिसिजी कुन रोग विरुद्ध दिनुपर्ने खोप हो भनेर सोध्यो भने क्षयरोग है। यो क्वेसन पनि लोकसेवाले धेरै पटक सोधिसकेको छ। ल अब तपाईँहरूको केही जिज्ञासा, केही डाउट, केही कमेन्टहरू छ भने भन्नुहोस् है। यसरी नै पम्पा एजुकेसनले तपाईँहरूलाई डेली डेली एक सेट क्वेसन प्र्याक्टिस गराउँछ डेली है। त्यो एक सेट क्वेसन भनेको डेली हुन्छ, त्यो तपाईँहरू चाहिँ विचार गर्नुहोला। र त्यसको चाहिँ अब फिडब्याकहरू पनि हामी दिन्छौँ। र दैनिक तपाईँहरूको 5 घन्टाको दरले क्लासहरू भइरहेछ, 5 घन्टाको दरले मिनिमममा पनि 5 घन्टाको दरले के भइरहेछ नि त साथीहरू? क्लासहरू भइरहेछ 5 आवरको दरले। र तपाईँहरूको बिहान बेलुका, बिहान चाहिँ 2वटा क्लास, बेलुका 3वटा क्लास रेगुलर रूपमा भइरहेछ र एक सेट डेली इक्जाम भइरहेछ साथीहरू। किनभने अब नायब सुब्बा खरिदारको पनि अब कार्यतालिका आइसकेको छ, तपाईँहरूलाई थाहा होला, उहाँहरू पनि अब चाहिँ पढ्नुपर्ने हुन्छ। त्योभन्दा पनि अझै प्री क्वालिफाइङ एक्जामिनेसन्सको तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई अब चाहिँ सिरियसली पढ्नुपर्ने हुन्छ। जुनसुकै ठाउँमा पढ्नुहोस्, जहाँ पढ्नुहोस्, आफैले पढ्नुहोस्, सेल्फ स्टडी गर्नुहोस्, तर मजाले पढ्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई हाम्रो सहजीकरणको आवश्यकता महसुस भयो भने हामीलाई पनि सम्झिँदा हुन्छ साथीहरू, किनभने हामी त्यही अनुसार मेहनतहरू पनि गरिरहेछौँ, त्यही अनुसार तपाईँहरूलाई इक्जामहरू गराइरहेछौँ, फिडब्याकहरू दिइरहेछौँ, क्लासहरू दिइरहेछौँ। ल ल साथीहरू, यसो साथीहरू बुक चाहिँ कम्प्लिट भएर मैले पठाइसकेको छु। अब पब्लिकेसनले जुन दिन पब्लिक गर्छ त्यही दिन हो क्या। आइक्यूको भोलि हुन्छ श्यामजी, आइक्यूको भोलि हुन्छ, क्लास पनि हुन्छ, फिडब्याक पनि हुन्छ। फिडब्याक नहुने होइन, हुन्छ है। ल ल ठिक छ, ठिक छ। इक्जाम चाहिँ सधैँ हुन्छ क्या, इक्जाम डेली हुन्छ तपाईँहरूको। त्यो इक्जामको लागि हाम्रो अफिसको नम्बरहरूमा सम्पर्क गर्नुहोला, यो नम्बरहरूमा। र एडमिसन अब चाहिँ तपाईँहरू यसरी विचार गर्नु साथीहरू, एकदम नजिक आइसकेको छ इक्जाम। अब यही असोज 4 गते भनेको अब तपाईँहरूसँग 2 महिना पनि छैन क्या। त्यही भएर तपाईँहरू चाहिँ अब धेरै सिलेबस चाहिँ धेरै भास्ट छ, हेर्नुहोस् त सिलेबस कति धेरै कुराहरू राखेको छ। अब तपाईँहरूको जीके भइरहेछ, आइक्यू भइरहेछ र अझै भन्नुपर्दा एउटा कार्यालय र सार्वजनिक व्यवस्थापन भइरहेछ, तिनवटै टपिक प्यारलली गइरहेछ। पछि अन्तिममा तपाईँहरूको रिभिजन पनि हामी नै गराइदिन्छौँ, त्यो पनि जानकारी गराएँ। ल प्री टेस्टको लागि चौधरीजी अब चाहिँ भोलि नभए पर्सिसम्म, यही सोमबारसम्म अब कुरा गर्नु भएको छ, सोमबारसम्म हाम्रै पुस्तक आउँछ, त्यो लिनु होला। र त्यसको अब हामी चाहिँ अरू अरू पनि के भन्दैछ बजारमा अरू अरू पनि त्यसको सपोर्टिभ पुस्तकहरू पनि हामी निकाल्नेछौँ है। ल ठिक छ, ल ठिक छ, म एन्सर चाहिँ त्यहाँ सच्याएर राख्न भनिहाल्छु। त्यो बेला एउटा हाम्रो त्यही बिप्पा सम्झौतावाला बिग्रेको होला, कतार त्यहाँ राख्नु भएको छ, ल म त्यहाँ चाहिँ फ्रान्स बनाउन भयो भनिहाल्छु है। ल आइक्यूको पनि फिडब्याक हुन्छ, because further admission related कुरा हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। आजलाई म यति गर्दै अब भोलिदेखि हामी बिहानैदेखि क्लासमा भेट्ने बाचा गर्दै साथीहरू आजको क्लासबाट बिदा लिए। हस्त, शुभरात्रि, have good night, see you tomorrow.
ल सरलाई धेरै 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 धन्यवाद। हाम्रो फिडब्याक कन्टिन्यू जीके को भइहाल्यो, आइक्यू को हुन सकेन, त्यसको चाहिँ हामीले भोलि भए पनि गर्छौँ, त्यसको लागि नआत्तिनु होला। र जति पनि साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ, प्री क्वालिफाइङ एक्जामिनेसनको चाहिँ हाम्रोमा क्लासहरू मजाले भइरहेका छन्। दिनमा 5 घन्टा मिनिमम पनि 4 घन्टा 5 घन्टाको क्लास भइरहेको छ, बिहान 2 घन्टा बेलुका 3 घन्टा। र हाम्रो टिचर टिम भन्नुपर्दा सामान्य ज्ञानको लागि हाम्रो दीपक सरले लिइरहनु भएको छ, आइक्यूको लागि हाम्रो स्पेसल सरहरू हुनुहुन्छ, म्याथमेटिक्स अब्जेक्टिभको लागि भने पब्लिक इन्टरप्राइजेसको लागि हाम्रो कमल भूषाल सरले तपाईँहरूलाई गराउनुहुन्छ, उहाँ विगत लामो समयदेखि यही क्षेत्रमै हुनुहुन्छ। र हाम्रो महेश कोली सरले तपाईँहरूलाई कार्यालय र सार्वजनिक व्यवस्थापनको चाहिँ कक्षा दिनुहुन्छ है। र आइक्यूको चाहिँ आज हुन सकेन म्याथमेटिक्स अब्जेक्टिभ्सको, त्यसको लागि सरी, तर त्यो जम्मा 10 मार्क्सको लागि थियो, don't get worried, भोलि सरले क्लासमै भनिदिनुहुन्छ। फिडब्याक चाहिँ तपाईँहरूको यो हाम्रो एभ्री स्याटरडे चाहिँ फिडब्याक नै कम्पलसरी लिने भनेरै हामी रेडी भएर बसेका छौँ, त्यही भएर हो। तर हाम्रो रमन सरको चाहिँ अब एक दिन शनिबार एक दिन खाली हुन्छ, त्योमा पनि सरले आउने कोसिस गर्दा पनि आउन सक्नु भएन विशेष कारणले, त्यही भएर चाहिँ भएन। तपाईँहरूलाई रेगुलर क्लास लिन मन छ पम्पाज एजुकेसनमा अथवा जुनसुकै पनि ठाउँमा भने एकचोटि बुझ्नुहोस्, क्लासहरू हेर्नुहोस् अनि मात्रै एडमिसन गर्नुहोला। विदाउट रिसर्च एडमिसन नगर्दा हुन्छ। हाम्रोमा पनि तपाईँहरूलाई क्लियरली भनिदिएका छौँ, बिहान 2 घन्टा क्लास हुन्छ। जो जसले अस्ति बुधबारदेखि कन्टिन्यू क्लास लिनुभएको छ, हामीले तपाईँहरूलाई एक्जाम आउनुभन्दा एक हप्ता अगाडि नै कोर्स कम्प्लिट गराइदिन्छौँ, त्यो हेर्नु होला है। ल हिजोको रेकर्डेड भिडियो आइसकेको छ एपमा, हेर्नु होला, रेकर्डिङमा गएर हेर्नु होला है। ल यति कुरा जानकारी गराएँ। र हाम्रो छुट्टै ग्रुप पनि बनाएका छौँ, जीके आइक्यू डिस्कसन फोरम भनेर, त्यसमा जोडिनु भएको छैन भने एडमिसन गरेकै आइडीबाट चाहिँ एडमिसन गरेकै नम्बरमा चाहिँ तपाईँहरूले मलाई योमा जोडिदिनु भन्नु होला। खरदरको एक्जामको लागि पनि प्रिटेस्टको दिनुपर्छ? पर्दैन, पर्दैन गीताजी है। कति बजेदेखि भए हुन्छ सर? बेलुका कति बजेदेखि कति बजेसम्म हुन्छ सर क्लास भन्नुभयो। ल, क्लास चाहिँ हाम्रोमा बिहान 5:30देखि 7:30, बेलुका चाहिँ 7 बजेदेखि 10 है। ल, त्यति कुरा जानकारी गराउँछु। अहिलेलाई हामीले यति नै गऱ्यौँ। ऱ्यापिड फायर चाहिँ आज हुँदैन, ऱ्यापिड फायर आज हुँदैन, अब भोलिबाट कन्टिन्यू जान्छ। हिजो भएन, प्राविधिक कारणले हुन सकेन, अब भोलि हुन्छ है। भोलि कति बजेदेखि क्लास हुन्छ सर? भोलि बिहानै 5:30 बजे नै हुन्छ, 5:30 बजे नै जोडिनु होला है साथीहरू। बेलुका कति बजेदेखि कति बजीसम्म? बेलुका 7देखि 10, बेलुका 7देखि 10। अब अहिले हाम्रो बेलुका चाहिँ जीके भइरहेको छ, ऱ्यापिड रेस भइरहेको छ, अनि पब्लिक आइक्यूको भइरहेको छ। त्यसपछि केही दिनपछि चाहिँ हाम्रो फेरि तपाईँहरूको लागि हाम्रो कमल सरले पब्लिक इन्टरप्राइजेसको क्लास लिनुहुन्छ है, किनकि त्यसमा पनि 20 मार्क्सको प्रश्न, 20 मार्क्सको आउँछ, 10वटा क्वेसन आउँछ, त्यो जानकारी गराउँछु। ल, यति कुरा जानकारी गराएँ तपाईँहरूलाई। स्क्रिनमा म तपाईँहरूलाई आफ्नो हाम्रो फोन नम्बरहरू, हेल्पलाइन नम्बरहरू दिन्छु। इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नुहोस् त। यो फिडब्याकमा जोडिरहनु भएको साथीहरू, कम्पाज एजुकेसनमा यति कुरा क्लियर हुनु, कक्षाहरू भरपुर रूपमा पाउनुहुन्छ। हाम्रो आफ्नै एप छ, हरेक दिन एक्जाम हुन्छ है साथीहरू। प्रि क्वालिफाइङको एक्जामलाई मध्यनजर गरेर every day one set, every day one set exam हुन्छ। हिजोको भिडियो कसरी हेर्ने, त्यसको लागि टेक्निकल सपोर्ट क्लासमा आउनु होला, अथवा म भनिदिन्छु, हाम्रो पहिला हेल्पलाइन नम्बरहरू टिप्नु होला। यो नम्बरहरूमा कन्ट्याक्ट गर्दा हुन्छ, 19 17 21 35, 9851357120, 9851417120। ल, यी नम्बरहरूमा फोन गर्दा हुन्छ है। हिजोको क्लास सबै सेड्युलमा आउँछ क्या साथीहरू, त्यहाँ एकजना साथीले भनिसक्नुहुन्छ, रेकर्डिङमा गएर हेर्नु न। ल, भोलि दीपक सरको क्लास बिहान 5:30 बजे, बेलुका 7 बजे, बेलुका 5:30, बिहान 5:30 बजे, बेलुका 7 बजे हेर्नु होला है। न्यू एडमिसनको लागि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, एमडी को हुनुहुन्छ है। ल सर फी के कस्तो छ भन्नु न भन्नुभएको छ। फीको लागि यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस् न, हाम्रो स्पेसल डिस्काउन्ट पनि दिन्छौँ, 3000 हो फी, त्यसमा तपाईँहरूलाई डिस्काउन्ट दिन्छौँ। एकचोटि कन्ट्याक्ट गर्नुहोस् त, यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। क्वेसन प्र्याक्टिस आज भएन, आइक्यूको क्वेसन प्र्याक्टिस भएन, त्यसको लागि धेरै धेरै सरी। रमन सरले हजुरहरूलाई सम्झिरहनु भएको थियो, सर आउने पनि कोसिस गर्नुभएको थियो, हामीले सेड्युलमा पनि राखेका थियौँ, तर सर चाहिँ समयमा आउन सक्नु भएन, त्यही भएर आज हुन सकेन, भोलि हुन्छ। यदि भएन भने तपाईँहरूलाई भनिहाल्छौँ नि। ल, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है, यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्नु होला एडमिसनको लागि। एकचोटि बुझ्नु, तपाईँले फोन गरेर बुझ्नुहोस्, यत्तिकै हुँदैन। सर आज क्लास हुन्छ कि नै? आज शनिबार एक्जाम हुन्छ, तपाईँहरूले भर्खरै एडमिसन गरेर आजकै एक्जाम भर्खरै दिन पनि मिल्छ। तपाईँहरूलाई हामीले हरेक दिन एक्जाम लिन्छौँ, मिनिमम पनि तपाईँहरूलाई 50वटा सेट लिन्छौँ। त्यति कुरा तपाईँहरूले लेखेर राख्नुहोस् है, किनकि तपाईँहरूलाई यो प्रि क्वालिफाइङ भनेको पहिलोचोटि हो। जीकेको प्रश्न त देखिरहनु भएको छ लोकसेवा आयोगले कस्तो सोध्छ भनेर, तर म्याथमेटिक्सको अब्जेक्टिभ, विशेष गरी कार्यालय, सार्वजनिक व्यवस्थापन र सार्वजनिक संस्थानको चाहिँ कस्ता प्रश्न सोध्छन् भनेर अन्यल हुनुहुन्छ। हामीले विशेष प्रश्नहरू बनाउँछौँ है। ल, आज क्लास चाहिँ अब चाहिँ हुँदैन, आजलाई यति नै भयो। भोलि बिहान 5:30 बजे जोडिनु होला। भोलि आइक्यू भोलिबाट हुन्छ कि नै? हुन्छ नि, किन नहुने? हामीले जीके आइक्यू त वर्षैभरि जान्छ, रोकिँदै रोकिँदैन है। तर जीकेमा चाहिँ धेरै अङ्कबार भएर हामीले जीकेको दुईटा क्लास दिइरहेछौँ, आइक्यूको चाहिँ एउटा क्लास दिइरहेछौँ, अथवा आइक्यू भन्दैन, प्रि क्वालिफाइङमा म्याथमेटिक्सको अब्जेक्टिभ भन्छ। पम्पाज एजुकेसनको बुक कहिले आउँछ भन्नुभएको छ। आज बेलुकासम्म फाइनल भयो, अब मङ्गलबार, सोमबार मङ्गलबारसम्म आउँछ साथीहरू, सोमबार मङ्गलबारसम्म आउँछ। वेट चाहिँ गरिदिनु होला है, हाम्रो विशेष बुक आउँदैछ। प्राइस चाहिँ अब पब्लिकेसनले निर्धारण गर्ने हो, हामीले होइन, हामीले त कन्टेन्ट मात्र पठाउने हो। सबै पार सबै थोक हुने भनेको पब्लिकेसनको है।
पब्लिकेसनबाट थाहा भएपछि हामीले तपाईँहरूलाई भन्छौँ। हामीले विभिन्न अनलाइनबाट पनि होम डेलिभरी गराउँछौँ। धेरैले सोधिरहनु भएको छ साथीहरू, धेरैजना वेट गरिरहनु भएको छ। हाम्रो इन्सपायर पब्लिकेसनबाट पब्लिस हुँदैछ। हाम्रो आदरणीय दीपक सर, कमर सर र मदन सरद्वारा म्याथ, जिके र सार्वजनिक व्यवस्थापन र संस्थानको चाहिँ हुन्छ है। इन्सपायर पब्लिकेसन साथीहरू, इन्सपायर पब्लिकेसन है। देशको 73वटा जिल्लाहरूमा डाइरेक्ट कनेक्सन छ हाम्रो पब्लिकेसनको। तपाईँहरूले डाइरेक्ट 73वटा जिल्लाको डाइरेक्ट तपाईँहरूले मुख्य सहरहरूमा स्टेसनरीमा तपाईँहरूले हामीले पब्लिस गरेकै भोलिपल्टै जान्छ। अन्य जिल्लाहरूमा चाहिँ हामीले अनलाइनमा पनि गर्न सकिन्छ है। हाम्रो लोकेसन बागबजारमा हो, दिल्ली बजार हो है। हाम्रो स्टुडियो पनि छ, अफिसहरू पनि छ। ल, पकेट बुक छैन तपाईँहरूले अब पकेट बुक पढेर बस्ने हो त, त्यस्तो नगर्नु होला है साथीहरू। पकेट बुक भनेको छ, सर्टकट मेथड भनेको छ। सर्टकट युज गर्नेलाई के हुन्छ थाहा होला नि तपाईँहरूलाई। ड्युटीको बेलाको लागि ए त्यसको लागि हाम्रो नोट छँदैछ त, ट्याक्क मोबाइल हेर्ने हो अनि उ गर्ने हो, आफैले नोट बनाउने हो नि, कहाँ त्यसरी पकेट बुक भनेर हुन्छ? हुँदैन है। लोकसेवामा त्यस्तो हुँदैन साथीहरू, मैले त्यस्तो देखेको पनि छैन। जिकेको दुई चारवटा निकालेको छ, तर त्यस्तो कम्प्लिट हुँदैन, पुरै आधा अधुरा हुन्छ। त्यो कन्टेन्ट पनि हेर्नुपर्छ। ल, एपबाट एक्जाम कसरी दिने हो भन्नुभएको छ। म तपाईँहरूलाई एउटा भिडियोको लिङ्क पठाइदिन्छु, कसरी एपबाट एक्जाम दिने भनेर A to Z भनिदिएको छु, त्यही भिडियो हेरेर तपाईँले दिनु होला है। ल, अब एडमिसन नगरेको साथीहरूले कहिलेकाहीँ दिन पनि सक्छौँ, कहिलेकाहीँ नदिन पनि सक्छौँ, त्यो कन्फर्म हुँदैन। तर जो जसले एडमिसन गर्नुभएको छ उहाँहरूले सबै एक्जाम दिन पाउनुहुन्छ, सबै एक्जाम दिन पाउनुहुन्छ है त। ल, अरू के छ? असैको फी कति? असैको त्यही हामीले मिलाएर गरिदिन्छौँ है साथीहरू, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् असैको लागि। ल, असैको क्लास भइरहेछ, हाम्रो जिके भइरहेछ, इङ्ग्लिस भइरहेछ। अब केही दिनपछि सेवा संविधान हुन्छ, नेपाली हुन्छ, आइक्यू हुन्छ, आइक्यू पनि भइरहेछ। कुन कुन दिन एक्जाम हुन्छ भन्नुभयो, प्रि क्वालिफाइङको हरेक दिन एक्जाम हुन्छ, प्रि क्वालिफाइङको हरेक दिन एक्जाम हुन्छ। एपमा चाहिँ किन ह्याङ हुन्छ भने तपाईँहरू सबैजना हाम्रोमा अहिले युजर भनेको 6000 प्लस हुनुहुन्छ। हेर्नुहोस् त, 6000 जनाले एकैचोटि खोल्दाखेरि हाम्रो सर्भरमा त्यो क्र्यास आएको हो, कहिलेकाहीँ ट्राफिक धेरै भएको कारणले है। त्यही भएर सबमिट गर्दाखेरि चाहिँ एकैछिन वेट गर्नुहोस्, 5-10 सेकेन्ड, 20-25 सेकेन्ड, 1 मिनटसम्म वेट गर्नुहोस्। केमा मात्र प्रब्लम ह्याङ भएको हो, एक्जाम दिनुहुन्छ 50वटा प्रश्न, लास्टमा सबमिटमा थिच्दाखेरि सबमिट हुँदैन, अनि तपाईँहरू प्याक गरिदिइहाल्नुहुन्छ। त्यस्तो नगर्नु होला, कम्तीमा पनि 1 मिनट त वेट गरिदिनुहोस्। तपाईँले फिजिकल एक्जाम दिन जाँदाखेरि पनि सबैजनाले कपी एकैचोटि, ओएमआर सिट एकैचोटि दियो भने यताउता हुँदैन, त्यस्तै त हो सिस्टम पनि। तर त्यो सिस्टम हामीले अपडेट गर्छौँ, अबको यो एक हप्तामा त्यो नयाँ अपडेट आउँछ। हामीले एक्जामको लागि मात्र छुट्टै सर्भर लिँदैछौँ, तपाईँहरूलाई हामीले त्यो अपडेट दिन्छौँ, नआत्तिनुहोस् है। त्यो हामीलाई पनि महसुस भएको छ, साथीहरूले एक्जाम दिनलाई अलिकति गाह्रो भएको छ, किनभने तपाईँहरूलाई हामीले 3 घन्टाभित्रमा जुनसुकै पनि बेला एक्जाम दिनु भन्छौँ, तपाईँहरूले ट्याक्कै 4 बजे कि 5 बजे एक्जाम दिनुहुन्छ। सबैजना एप एकैचोटि खोल्दाखेरि सर्भरमा लोड पर्ने हो, फेरि 6 बजेपछि फेरि त्यस्तो लोड पर्दैन। त्यही 1 घन्टालाई म्यानेज गर्नलाई हामीलाई गाह्रो भएको हो के है। सर्भर हाम्रोलाई चाहिने जति छ हामीले त्यति नै के अरे हामीले एपको लागि रिक्वायरमेन्ट राखेका छौँ, तर त्यो बिचमा 1 घन्टाको लागि मात्र तपाईँहरूको लागि सर्भर लोड भयो, त्यसपछि त हाम्रो कमनली चलिरहेछ। कति बजे एक्जाम हुन्छ भन्नुभयो, बेलुका 3 बजेदेखि 5 बजे, सरी 6 बजेको बिचमा हुन्छ, जुनसुकै पनि एक्जाम दिन मिल्छ। र हिजोको एक्जाम दिन बिर्सियो, आज दिन मिल्यो, एक हप्ता अगाडिको एक्जाम दिन बिर्सियो, आज दिन मिल्यो। आज सेट 8 हो कि 9 हो, जहाँसम्म लाग्छ 8 9 मा हामी पुगेका छौँ, 9 हो। र तपाईँले सेट 1 देखि कन्टिन्यू एक्जाम दिन पाउनुहुन्छ एडमिसन गरेको साथीहरूले। 8 हो भन्नुभएको छ, ल 8 होला, कन्टिन्यू एक्जाम दिन मिल्छ है। कसरी दिने सर भन्नुभयो, त्यहाँ एक्जाम सेक्सन छ, त्यहाँ गएर मोडल सेट छ, अनि मोडल सेटमा गएर दिने हो। ल, यति कुरा जानकारी गराएँ। अब यसरी बोलेर बस्यो भने धेरै समय लाग्छ साथीहरू। हाम्रो फिचरहरू बुझ्न मन छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हेर्नुहोस् अनि बुझ्न सक्नुहुन्छ। टिचर लाइसेन्सको चाहिँ कति बजे हो? टिचर लाइसेन्सको बेलुका 8 बजे हो। 8 बजेदेखि अब 10 बजेसम्म 2 घन्टाको टाइम दिन्छौँ तपाईँहरूलाई, दिनको 2 घन्टा बेलुका, र मिल्यो भने बिहान पनि दिन्छौँ। त्यो हामीले तपाईँलाई सोचिरहेको छौँ, किनभने टिचर लाइसेन्सको लागि धेरै फोकस गर्नुपर्ने हुन्छ।
पहिलो वर्षसम्म 18% पास भएको थियो। अब अहिले पनि त्यस्तो नहोस्, त्यही भएर हामीले तपाईँहरूलाई मजाले कक्षा दिन्छौँ। यही महिना खुल्दैछ है माविको। सर, यो सङ्गठित संस्थानको जुन लागू भएको छ त्यो के हो बुझाइदिनु पर्यो भन्नुभएको छ। एउटा भिडियो बनाएको छौँ त, पम्पाज एजुकेसनको युट्युब च्यानलमा जानुहोस्। हाम्रो महेश कोली सरले प्रि क्वालिफाइङ एक्जाम भनेको के हो, कहाँ कहाँ लागू हुन्छ, उमेर हद कति हो होइन, सबै कुरा भनिदिनु भएको छ। त्यो भिडियो हेर्नुहोस् त, हाम्रै फेसबुक पेजमा पनि राख्दैछौँ बिहान। प्रि क्वालिफाइङको धेरैजना कन्फ्युज हुनुहुन्छ अझै। महेश कोली सरको क्लास मात्र लिन पाइन्छ, मजाले पाइन्छ। हाम्रो कन्ट्याक्ट नम्बरमा फोन गर्नु न है त। ल, रिटर्नको लागि मात्र लिन पाइन्छ। अब तपाईँहरूले हेर्नु, पढाउने शैली हेर्नुहोस् हाम्रोमा होइन। हामीले स्मार्ट बोर्डको मात्र प्रयोग गर्छौँ। धेरैजनाले स्क्रिन सेयर गरेको बुझ्नु हुँदैन, त्यो इफेक्टिभ पनि हुँदैन, हामीलाई थाहा छ। हामीले लेक्चर मेथड मात्र गर्दैनौँ, सरहरूसँग वाट्सएपमा तपाईँहरूलाई डाइरेक्ट जोडाइदिन्छौँ अनि तपाईँहरूले नजानेको कुरा सोध्न सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ है त। ल, आजलाई यति नै गऱ्यौँ। सबैजनालाई धन्यवाद। अन्तिमचोटि म तपाईँलाई हेल्पलाइन नम्बर दिन्छु, तपाईँले हेल्पलाइन नम्बर चाहिँ टिपेर राख्नुहोस्। एनी टाइम फोन गर्नुहोस्। एडमिसन भए पनि नभए पनि तपाईँहरूले उमेरहरू सोध्नुहोस् हामीलाई। एकजना साथी हुनुहुन्थ्यो जो चौथो तहको प्राविधिकमा हुनुहुन्थ्यो, उहाँले फेरि अप्राविधिक भर्न पाइने कि नपाइने भनेर सोध्दै हुनुहुन्थ्यो। हामीले सबै प्रब्लमहरू सकेसम्म सम्बन्धित निकायमा सोधेर भए पनि तपाईँहरूको प्रब्लम सल्भ गर्ने ठोट राखेका छौँ। त्यही भएर तपाईँहरूको सेवाको लागि नै, परीक्षार्थीहरूको आवाजहरूलाई नै समेटेर हामीले पम्पाज एजुकेसनको कन्टिन्युटी गरेका छौँ। तपाईँहरूको साथ सपोर्ट भयो भने हामी यसरी नै अगाडि बढ्दै जान्छौँ। यति कुरा जानकारी गराउँदै आजलाई हामी बिदा हुन्छौँ। आजको दिन कस्तो भयो त्यो पनि लेखिदिनु होला। भोलिबाट नयाँ हप्ता हो, नयाँ जोस र जागरका साथ अगाडि बढ्नु होला। हामी पनि त्यही अनुसारको तपाईँहरूलाई कन्टेन्टहरू दिँदै जानेछौँ है त। हाम्रो काम भनेको तपाईँहरूलाई कन्टेन्ट दिने हो होइन, त्यो चाहिँ तपाईँहरूलाई हामीले भरपुर रूपमा दिन्छौँ, दिइ पनि रहेका छौँ। त्यति कुरा भन्दै अहिले म बिदा हुन्छु। सबैजनालाई धन्यवाद। हाम्रो Facebook page, YouTube, website, app विभिन्न माध्यमबाट हामीसँग कनेक्ट हुन सक्नुहुनेछ।